बाँदरै नियन्त्रण गर्न सक्दैन भनेदेखि यो सरकारले के चाहिँ गर्नु सक्छ? अरू बाउले ऋण लिएको लिएकै होइन, ऋण लिने अनि त्यो ऋण चाहिँ तिर्नु नसक्ने, छोराछोरीको हालत के होला? एक्जाम्पल त्यही लिउँ न होइन। अब बाउले चाहिँ ऋण लिएको लिएकै, छोराछोरीको अवस्था त्यही छ।
यहाँ तपाईँहरूले चारजना एकै खालका झन्डै एकै एजका देखिनुहुने मामाहरू हुनुहुन्छ। तपाईँहरू चारैजनालाई स्वागत गरे हजुर।
हस्, धन्यवाद।
धन्यवाद।
यो हर्क साम्पाङ मेयर साहबको फोटो भएको टी सर्ट लाउँदै हुनुहुन्छ है। सुरुमा हामी परिचय गरौँ न, तपाईँबाटै जाउँ सर।
नमस्कार, म मणिराज बुलकिम साम्पाङ राई।
हजुर
मेरो खोटाङ दिक्तेल ढुकुपुर मजौगढी, हाल चाहिँ मेरो ललितपुर 27।
हजुर, 27। तपाईँहरू चारैजना भुपू हो?
हजुर
हजुर,
हजुरको पनि परिचय पाउँ।
नमस्कार, मेरो नाम चाहिँ बेगी राई, मेरो जन्मस्थल चाहिँ खोटाङ हो। अहिले चाहिँ हाल चाहिँ म यहाँ ललितपुर, यही ललितपुर जिल्ला थेचुमा चाहिँ गोदावरी नगरपालिका थेचु।
हजुर। उहाँ हाम्रो मामाको।
नमस्कार, मेरो नाम चाहिँ दिनेश कुमार राई हो।
हजुर।
मेरो पूर्व चाहिँ खोटाङ दिक्तेल साकेला गाउँपालिका, अहिले चाहिँ ललितपुर वडा नम्बर 12 गोदावरी नगरपालिकामा बस्छु।
हजुर। यता मामाको।
हेलो नमस्कार, मेरो चाहिँ खड्ग साम्पाङ राई, मेरो जन्मथलो चाहिँ भोजपुर टेम्केमायो गाउँपालिका 6, हाल चाहिँ यो ललितपुर 14मा बस्छु।
हजुर। तपाईँहरू किन यो सङ्गठनमा जोडिँदै हुनुहुन्छ हर्क साम्पाङ मेयर साहबको अभियानमा? एकजनाले भनिदिनुहोस् न।
यो हर्क साम्पाङ ए रेभोल्युसनमा चाहिँ हामी किन चाहिँ यसरी आबद्ध भएका छौँ भन्दाखेरि सर्वप्रथम त अहिले जो पनि अब नगरपालिका धरानमा हर्क साम्पाङ जो मेयर हुनुहुन्छ उहाँले त्यो वास्तवमै हेर्ने हो भनेदेखि अहिलेको पार्टीहरूभन्दा पनि अति उच्च सम्मानको कामहरू गरिरहेकोले गर्दाखेरि अहिले उहाँसँग हामी चाहिँ प्रभावित भएर होइन,
हजुर,
उहाँको समर्थन या उहाँको चाहिँ एउटा फलोवर बनेर चाहिँ हामी यसरी यो उहाँको चाहिँ त्यो पार्टी भनौँ या त उहाँको फलोवर भनौँ या त जो पनि समर्थकमा चाहिँ हामी यसरी उपस्थित भएका हौँ।
समर्थक। हजुर
उहाँको चाहिँ विशेष गरी हामीलाई चाहिँ लागेको उहाँको अभियान विशेष मुख्य अहिलेको दलगत भन्दा उहाँको धेरै अहिलेको परिस्थितिमा चाहिँ आवश्यक छ उहाँको यो अभियान।
हजुर। के देख्नुभयो त्यस्तो चाहिँ के हो, फरक चाहिँ के रहेछ?
दलहरूभन्दा धेरै भिन्नता छ। उहाँ चाहिँ मुखले मात्रै होइन तर हातले गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने उहाँको एउटा अभियान छ। त्यही अभियानलाई हामीले चाहिँ मन पराएर चाहिँ हामी चाहिँ आज यहाँ चाहिँ यो यस्तो कार्यक्रम छ भन्ने सुनेर हामी खोज्दै सोध्दै आइपुग्यौँ।
आइपुग्नुभयो यहाँ। तपाईँहरू यो चारजना मध्ये कोही धरान पुग्नु भएको छ श्रमदानमा?
धरानमा म पुगेँ।
पुग्नुभयो, कस्तो पाउनुभयो त्यहाँ, के गर्नुभयो श्रमदान?
म यो बेसार अहिले जो माया धराने बेसार जो अहिले उत्पादन प्रड्युस भएर पनि अहिले बजारमा आइसकेको छ, त्यतिखेर श्रमदान गर्दाखेरि त्यहाँनिर ढुङ्गा बोक्दै थियो, अहिले पनि मसँग भिडियो छ।
हजुर।
र त्यहाँ मैले धेरै त होइन, एक आधी घन्टा जस्तो चाहिँ ढुङ्गा बोक्नु सघाएर म फर्केको।
यता छेउको मामा, तपाईँ पनि हर्क साम्पाङको ठुलो समर्थक होइन?
अब ठुलो त नभनौँ, अब समर्थक भनौँ न, एउटा किसिमको
तपाईँलाई मन त पर्यो उहाँ।
मन त
अहिले यो माया धराने बेसारको यो चर्चा तपाईँलाई थाहै छ होइन? अहिले केही माननीयहरूले त विरोध गरिरहेछ नि, किन हर्क साम्पाङको फोटो त्यो बेसारमा होइन, किन चाहिँ त्यो अरू बेसार अर्ग्यानिक बेसार अरू पनि 400-500मा पाउँछ, यो चाहिँ 800 किन भनेर त्यसरी उहाँहरूले चाहिँ भनिरहनु छ, विरोध गरिरहनु भएको छ। तपाईँले सुन्नुभयो होला, के भन्नुहुन्छ?
त्यो त अब उहाँहरूको आफ्नो आफ्नो विचार हो होइन, भन्ने सबैलाई अब स्वतन्त्र छ भन्नुको लागि, भन्ने सक्ने अधिकार छ सबैलाई। तर अब त्यो एउटा न एउटा अब खुबी होला नि त त्यसको पनि। 800 हुनुको मतलब कारण के होला त त्यसमा? अब अर्ग्यानिक होला होइन, अनि अब त्यसमा मिसावट छैन होला। त्यसको बाद त्यसपछि अब त्यसमा अब त्यो
हजुरले त्यो जो भन्नुभयो फोटो किन राख्यो भन्नु, त्यो बेअर्थको कुरो हो त्यो जो पनि भन्नुभयो। एउटा हामीले एउटा कुन चाहिँ उत्पादन हामीले कुनै लो इन्डियाको मान्छेको फोटो नभएको, कसैको कुनै व्यक्तिको फोटो नभएको सामान चाहिँ कहाँ छ अहिले? त्यो कुनै त्यो अर्थ छैन। जो माननीयले त्यो कुरा गर्नुभयो मेरोबाट चाहिँ त्यो मान्य छैन।
हाम्रो विश्वको मामा चाहिँ खास के तपाईँलाई चाहिँ के मन पर्यो हर्क साम्पाङको र यो टिममा आउनुभयो?
यस्तो अब मुख्य कुरो अहिलेको हालको देशको अवस्था, स्थिति र राजनीतिक पार्टीगतको जति पनि हामीले भोट दिँदै आयौँ त्यो भोटको मान्यता र अर्थ रहेन।
हजुर। अँ अँ
र अहिले जब पनि धरानमा मेयर हर्क साम्पाङज्यूले गरेको कामप्रति हामीलाई चाहिँ एकदमै भित्र आत्मादेखि नै मन परेर हामी चाहिँ यो हर्क साम्पाङ ए रिभोल्युसनपट्टि हामी चाहिँ जोडिनु एकदम भित्र आत्मादेखि उत्सुक भएर हामी जोडिनु लागेको।
अँ
किन उहाँको भने धेरै फरक छ काम। उहाँले चाहिँ भन्नुहुन्छ कि ढुङ्गा माटोसँग हामी जति अब नजिक रहन्छौँ त्यति देशको लागि हाम्रो चाहिँ जो सबै के अरे हामी जति पनि नागरिक छौँ नागरिकहरूको लागि आफै उत्पादन गरौँ, आफै कमाइ गरौँ, आफै गरौँ भन्ने छ नि त, फरक छ त्यो।
अँ
किन विदेशी हो भन्दाखेरि जो कागजमा सबै पार्टीगतले चाहिँ विकास गरेको हुन्छ होइन, तर माटो र ढुङ्गासँग त सम्बन्ध त रहेन नि। अहिलेको होइन, हेर्दै हामीले जति पनि हेरेको छौँ त्यही हो। र जति पनि हाम्रो अहिलेको पछिको पिँढीहरू हाम्रो बालबच्चाहरू चाहिँ के भयो त भने विदेशी कर्तव्य त के हुन्छ त त्यही हो, मुख्य कुरो नै त्यही हो।
तपाईँहरूले बुझेरै यो सङ्गठनमा लाग्नु भएको।
हो र एकदम हो, एकदम आत्मादेखि नै उहाँको कामप्रति हामीले चित्त बुझेर हामी चाहिँ संलग्न भएको।
हिजो मात्रै धरानमा पुग्नु भएको रहेछ खानेपानी मन्त्री होइन?
हजुर,
हर्क साम्पाङज्यूले भेटै दिनु भएन अरे नि त। उहाँलाई 4 करोड पैसा छुट्याइदिनु भएको थियो अरे। उहाँ मन्त्रीले हर्क साम्पाङज्यूलाई भेट्न चाहँदा हर्क साम्पाङज्यू भेट्नै मान्नु भएन अरे नि त।
अब त्यो त यस्तो
त्यो चाहिँ मैले खास कुरा बुझ्दाखेरि चाहिँ अब मन्त्री माननीयज्यू त उहाँ पुग्नुभयो, तर त्यो 4 करोड रुपियाँ जो छुटाउनु भन्नुभएको थियो नि, तर त्यो चाहिँ अब विदेशी लगानी, विदेशी ऋण, अब हर्क साम्पाङको उद्देश्य चाहिँ के छ भनेदेखि आफै श्रम गरेर आत्मनिर्भर बनौँ, विदेशी ऋण नलिउँ।
हजुर हजुर हजुर। हो, कोसीको पानी।
विदेशी ऋण लिनु बित्तिकै के हुन्छ भने भोलि धरान त कुनै कसैको विदेशीको कब्जामा होला।
हजुर।
अहिले जस्तै एडिबीको खानेपानी त्यहाँ भएछ, एडिबीको पानीको लागि कति मान्छेले चाहिँ 50 रुपियाँको पानी पिइरहेछ भने उसले 100 रुपियाँ तिर्नु परिरहेछ। किन एडिबीको ऋण त लियो नि त, एडिबीको ऋण लिइसकेपछि एडिबीले त ऋण त तिर्नु पर्यो।
पर्यो।
त्यो तिर्नुको लागि त्यस्तै नै अब विदेशी ऋण लगानी नगर्ने हर्क साम्पाङको सिद्धान्त त्यो। त्यो कारणले गर्दाखेरि मैले ऋण लिँदिनँ। नेपाल सरकारले यदि खानेपानीको लागि बजेट छुटाउँछ भने ठिक छ म लिन्छु, तर विदेशी ऋणबाट चाहिँ म लिँदिनँ भन्ने उहाँको उद्देश्य
एडिबीको ऋण लगभग पहिलेको पनि 60 करोड जति लगभग छ भन्ने सुनियो।
हो। पहिलाको पनि तिरिसकेको छैन।
हो,
अब अहिले पहिलाको मेयरहरूले अब के गरे कसो गरे होइन, अब राजनीतिक पार्टीकोहरू त्यो अहिले स्वतन्त्र मेयर अब हर्क साम्पाङ आइसकेपछि अब उसलाई उनीहरूले लोड परिरहेछ कि त्यहाँको चाहिँ त्यहाँको हो
उहाँले नेपाल सरकारले दिए लिने, यो विदेशदेखि लिएर ऋण चाहिँ खानेपानी त्यसरी चाहिँ काम नगर्ने भन्नुभएको हो
नगर्ने भनेको उहाँको त्यो उद्देश्य हो र उहाँ सही पनि हो।
होइन? देशमा सुन्नु न, देशमा भर्खर अब 27-28 खर्ब जति ऋण होइन लाग्दैछ, अलिक बढ्थ्यो होला नि त त्यो ऋण, यसो यताउता सेटिङ मिलाएर खान पाउँथ्यो होला यहाँ देशमा ठुला नेताले पनि।
होइन, ऋण एउटा कसै पनि एउटा साधारण एउटा घरमा पनि बाउले ऋण लिएको लिएकै होइन, ऋण लिने अनि त्यो ऋण चाहिँ तिर्नु नसक्ने छोराछोरीको हालत के होला? एक्जाम्पल त्यही लिउँ न होइन। अब बाउले चाहिँ ऋण लिएको लिएकै छोराछोरीको अवस्था त्यही छ।
हो।
अब देशकै अवस्था यस्तो छ, विदेशबाट ऋण लिएको लिएकै अब त्यो कहिले तिर्ने त? विदेशीले त्यो ऋण दिएपछि छोड्दैन उसले, किनभने कोशी लान्छ के अरे यो कति गण्डकी महाकाली त बेचिसकेको छ होइन। त्यस्तै त्यस्तै कुनै कुनै एउटा हाम्रो राम्रो खालको संरचना भएको ठाउँलाई चाहिँ उसले चाहिँ हात लगाउँछ त्यसमा। अब लगाए त्यसले ऋण दिइसकेपछि त मिना त गर्नु सक्दैन, किनभने त्यही नै हो। एउटा घरमा पनि एउटा बाउले आमाले चाहिँ ऋण चलाएको छ भने छोराछोरीलाई त्यत्तिकै छोड्दैन, कि त उसको घरै जफत हुन्छ या त कुनै जग्गा जमिन छ भने त्यहाँबाट त उसले त लिने हो नि त। यस्तै नै त्यसले गर्दाखेरि विदेशी ऋण नलिउँ, स्वदेशबाटै चाहिँ सरकारले चाहिँ खानेपानीको लागि चाहिँ बजेट दिन्छ भनेदेखि त्यसको लागि लिउँ भन्ने उहाँहरूको यो चाहिँ
होइन होइन, तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ? जुन यो एउटा छ नि, हामी अब ब्याङ्कदेखि लोन लिनु पऱ्यो भने घर जग्गाहरू राख्नुपर्ने स्थिति हुन्छ होइन। अब यो हाम्रो नेपालमा यति धेरै ऋण ल्याउनलाई चाहिँ के हाम्रो नेताहरूले चाहिँ के देखाएर ऋण ल्याइरहेछन् त? स्रोत के हो? तिर्ने स्रोत के हो? पछि के हुन्छ देश?
त्यसमा चाहिँ त्यो कुनै देशले पनि निस्वार्थ रूपमा चाहिँ दिँदैन, केही न केही त्यो आन्तरिक शीर्ष नेताहरूको सम्झौता हुन्छ। तर हामी समाज तल्लो लेभलको जनतासम्म त्यो कुरा आउँदैन। तर भित्रभित्र उनीहरूले कहाँ कहाँ त्यस्तो त्यो दिएकै हुन्छ, तर हामीलाई मात्रै त्यो थाहा नभएको हो। तर अब त हामीले त्यो अटोमेटिकली हामी सोझो साझा जनताले पनि बुझिन्छ।
तपाईँहरू अब के छ, कहिलेसम्म यो अभियानमा साथ सहयोग दिने तयारीमा हुनुहुन्छ मामाहरू चाहिँ?
हामी त जबसम्म यो देशको जुन अहिले भएको यो कालो कालो भनौँ न, कालो बाटोहरू अन्धकार छ, त्यो बाटोहरूलाई उज्यालो जबसम्म आउँदैन तबसम्म हामी त के गर्छौँ, यो साथ दिइ नै रहन्छ।
हजुर।
जब देशमा उज्यालो छाउँछ तब मात्रै अन्धकार तबसम्म।
अन्धकारदेखि उज्यालो जब छाउँदैन तबसम्म तपाईँहरू हर्क साम्पाङको टिममा रहनुहुन्छ।
त्यही भएर अझै अझै
अब होइन, सम्पूर्ण देशवासी जस्तै नेपाली नागरिक सब सम्पूर्ण हामी लगभग 3 करोड छौँ।
आज
3 करोड जनताले नेपाली भनिसकेपछि एउटा गौरव हुन्छ, हामी नेपाली हौँ होइन।
हजुर।
हाम्रो नेपाल त उसलाई पनि गौरव लाग्छ, नेपाल देश समृद्धि होस् भन्नेको चाहना त 3 करोडकै होला। तर बिचमा के भने राजनीतिक दलले चाहिँ यस्तो खालको जाली बन्दियो कि त्यो म नेपाली हुँ, नेपाल देश समृद्धि हुनुपर्छ भन्ने उसको चेतना भए तापनि तर राजनीतिक दलहरूले चाहिँ यहाँनिर चाहिँ के गर्यो भनेदेखि सर्वसाधारण मान्छेलाई चाहिँ लाटो बनाएर के अरे आँखामा छारो हालेर देश चलाइरहेको छ। अब उनीहरू त बित्छ, उनीहरूको छोराछोरी देश विदेशमा चाहिँ पढाइ पढिरहेको होला, भोलि आएर यही राजनीति गर्ने या त उसको एबिलिटी छ विदेशमा गएर पलायन भएर बस्छ। त यहाँको सर्वसाधारण मान्छे त देश विकास भएन भनेदेखि त यही परिस्थिति, देश विकास नहुनुको कारण के हो भनेदेखि खास गरेर नेताहरू चाहिँ त्यही कुर्सीमा बसिराख्ने, कुर्सीको लालची होइन, 8-8 पटक 9-9 पटक प्रधानमन्त्री हुनुपर्ने।
हजुर।
अनि सर्वसाधारणलाई यहाँनिर बाटोघाटो एउटा अहिले पहाडमा हेर्ने हो भने गरिब जनताले सिटामोल खानु पाएको छैन, गाडीको अवस्था बाटोको अवस्था त्यस्तो छ, हस्पिटल छैन, स्कुल राम्रो छैन। अब अहिले किसानीहरूलाई गाउँ गाउँमा बाँदरले यति क्षति गरेको छ, एक वर्ष खाने भुटी खाने मकै पनि एकै छाक बनाउँछ, बाँदरको नियन्त्रण छैन भनेपछि मान्छे बाँदरबाट पनि पलायन भइरहेको छ मान्छेहरू, कति हाम्रो नेपाली बसाइसराई भइरहेको छ।
बसाइसराई हुनुपर्छ भन्ने तपाईँहरूको।
त्यो कारणले गर्दाखेरि एउटा बाँदरै नियन्त्रण गर्न सक्दैन भनेदेखि यो सरकारले के चाहिँ गर्नु सक्छ अरू? म सर्वप्रथम भन्छु बाँदरलाई जति पनि यो क्षति पुर्याउने दुम्सी बाँदर होइन, यिनीहरूलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो होइन। यसलाई जस्तै हामीले चाहिँ अब कुनै पनि अहिले पहाडमा खेती लगाउँछौँ, तपाईँको भटमास लगाउँछौँ, मकै लगाउँछौँ, सुठुनी लगाउँछौँ, हरेक चिज करेला सुन्तला, यो सबै बाँदरले एकैछाक बाँदरले सत्यानाश बनाउन थाल्यो। त्यहाँबाट पनि अब नहुने रहेछ भनेर किसानको लागि केही सरकारले अहिले योगदान उपदान दिएको छैन, दिए पनि बाँदरले सकिहाल्छ। अब वर्ष दिन गऱ्यो भरे खाने हुँदैन। त्यसले गर्दाखेरि पहाडबाट विदेशिनु भयो या त बसाइसराई पलायन हुनु पर्यो। त्यो नै सरकारले गर्नु सकेको छैन भने सरकार चाहिँ के गर्ने भनेदेखि यहाँ राजधानीमा बस्ने, पहाडमा के भइरहेछ, गाउँमा के भइरहेछ सबै कुरा। अब त्यहाँ स्कुल राम्रो छैन, स्कुल राम्रो नभएपछि त्यहाँ पढाइ हुँदैन, पढाइ नभएपछि चेतना हुँदैन, चेतना नभएपछि के हुन्छ भने त्यही सरकार आउने, अब चुनावको बेलामा अलिअलि चारा हालिदिने, ओहो नेकपा एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने, उफ्रिने, त्यहाँदेखि एक बोतल बियर खाने, एक बोतल बियर खाएपछि ऊ भइहाल्छ।
हो।
अब कुनामा गयो, मेरो कसले दिएको मलाई, यो पार्टीले दिएको, त्यसैमा गएर भोट हाल्ने। तर नेतृत्व अहिले देशको जो के अरे शक्तिशाली पार्टीहरू जो तिनवटा पार्टीहरू छ, तर यो पार्टीले चाहिँ देशमा के गरिरहेछ त र देश र जनताको लागि के गरिरहेछ भन्ने कुरा चाहिँ चेतना नभएको कारणले गर्दाखेरि यो पार्टीहरू अहिले अगाडि नै आइरहेको हो।
यो पार्टीको विकल्पमा हर्क साम्पाङ हो। तपाईँहरूले अब हर्क साम्पाङलाई चाहनु भएको हो?
पार्टीको विकल्पमा काठमाडौँमा बालेन शाह, धनगढीमा हमाल र धरानमा पूर्वमै भन्छु म, 14वटा जिल्ला छ पूर्वमा हर्क साम्पाङ यो पार्टीको विकल्प यति तिनी हुन्।
गोपी हमाल। हुन्छ, मामाहरूलाई धन्यवाद, फेरि पछि हामी जोडिन्छ।
एउटा स्वतन्त्रबाट पनि छ होइन, स्वतन्त्रबाट अब अहिले जेलमा हुनुहुन्छ उहाँ, तर उहाँको पनि केही आशा त छ हामी कहाँ, तर यो अब उहाँको पनि अब सिद्धान्तहरू कस्तो छ, अब अहिलेसम्म त राम्रै गरिरहेको जस्तो लाग्छ म।
ल ल हुन्छ, धन्यवाद छ हजुर।
हस्, धन्यवाद।